समादरणीय सज्जनवृन्द, आज हामी मोक्षदा एकादशी अर्थात् गीता जयन्तीको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। सज्जन, मोक्षदा एकादशी भन्ने बित्तिकै हामीहरू के बुझ्छौँ भने मार्गशीर्ष शुक्ल पक्षको एकादशी तिथिका दिन उपासना व्रत श्री नारायणको षोडशोपचारले पूजा अर्चना आदि गर्नुपर्छ भन्ने कुरा बुझ्छौँ। यदि हामीहरू भगवानको सानिध्य प्राप्त गर्नका लागि, श्री परमात्माको कृपा प्राप्त गर्नका लागि यदि हामी मोक्षदा एकादशीका दिन भगवानको षोडशोपचारले पूजा अर्चना गर्दै त्यो दिन हामी उपवास गर्दै यदि बितायौँ भने सज्जन, हाम्रो मरणोपरान्त मोक्ष प्राप्त हुन्छ सज्जन। अनि हाम्रा पूर्वजहरू जति पनि अपगति भएर यत्र तत्र भड्किरहनु भएको छ भने पनि यस दिन सज्जन हामीले मोक्षदा एकादशीका दिन श्री नारायणको पूजा अर्चना गर्यौँ, उपवास बस्यौँ भने सज्जन हाम्रा पूर्वजहरूको पनि मोक्ष प्राप्त हुन्छ। पूर्वजहरूको मोक्ष प्राप्त हुने यस दिन पवित्र दिन मानिएको छ सज्जन। यसै दिन श्री नारायण स्वरूप श्री कृष्ण भगवानले परापूर्व कालमा सूर्य नारायणलाई अनि मनु इक्ष्वाकु आदिलाई पनि यो दिव्य उपदेश दिनुभएको थियो। द्वापर युगको अन्त्य अन्त्यतिर श्री कृष्ण भगवानले अर्जुनजीलाई पनि श्री गीता उपदेश गर्नुभएको छ सज्जन। इमं विवस्वते योगं प्रोक्तवान् अहमव्ययम्। हेर्नुहोस्, यो दिव्य उपदेश धर्म, कर्म, ज्ञान र भक्तिको उपदेश दिनुभएको थियो सज्जन। जुन उपदेश धर्म, अर्थ, काम, मोक्षको बारेमा गरिएको छ सज्जन। हेर्नुहोस्, यो जीवनमा हाम्रो जन्म हुँदै गर्दा हाम्रो एउटा उद्देश्य रहेको छ। हेर्नु, जन्मादि श्रृङ्खलामा हामी परिरह्यौँ, कर्मानुबन्धबाट परिरह्यौँ, कयौँ त्यस्ता योनि प्राप्त गरेर अहिले मनुष्य योनि हामीलाई प्राप्त भएको छ सज्जन। अब हामीले मोक्षदा एकादशीको व्रत उपासना गरेर यो सांसारिक भौतिक सुखबाट जब हामी निवृत्त हुन्छौँ नि, अनि हाम्रो मोक्ष हुनुपर्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। किनभने जन्मादि श्रृङ्खलामा परिरहियो भने केवल हामीलाई दुःख मात्र प्राप्त हुने हो सज्जन। यो जन्मादि श्रृङ्खलाबाट निवृत्त हुनका लागि मोक्षदा एकादशीको व्रत अनिवार्य रहेको छ सज्जन। यस दिन भगवान श्री नारायण स्वरूप कृष्ण भगवानले दिनुभएको दिव्य उपदेश पनि यो मोक्षदा एकादशीमा गएर टुङ्गिन्छ सज्जन। यदि मोक्षदा एकादशीका दिन हामीले व्रत उपासना आदि गर्यौँ भने नि हामीलाई परमात्माको कृपा प्राप्त पनि हुन्छ। हेर्नुहोस्, भगवानले भन्नुभएको छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीले अब के गर्नुपर्छ भने सर्वधर्मान् परित्यज्य, सबै धर्महरूलाई त्यागिदेऊ अनि मेरो शरणमा आऊ। भन्नुको तात्पर्य के हो भने सज्जन, हाम्रो शरीरका धर्महरू धेरै छन्। हेर्नुहोस्, यो आँखाले हेर्ने धर्म छ, यो कानले सुन्ने धर्म छ, यो जिब्रोले अनेक अनेक स्वाद रुचाउँछ हैन, खान खोज्छ। यो शरीरका आफ्ना आफ्ना धर्महरू रहेका छन् सज्जन। धर्म त केवल एउटा सनातन धर्म छ सज्जन, जो अनादिदेखि चलिआइरहेको छ। तर भगवान श्रीकृष्णले के भन्दै हुनुहुन्छ भने, हे अर्जुन, तिमीसँग अनेकौं धर्म छन्, त्यस्ता तिमी विचलित भइरहेका छौ। धर्मको मतलब के हो त भन्दा स्वभाव। तिम्रो जुन स्वभाव छ त्यो स्वभावलाई अब छोडिदेऊ। तिमी मूल तत्त्वमा आऊ। मूल तत्त्व भनेको आफ्नै स्वभावमा फर्क तिमी। अब आफ्नै स्वभाव भन्नाले जुन आत्माको स्वभाव हुन्छ, तिमी शरीरको धर्म अनुसार परिचालित भइरहेको छौ, शरीरले भनेका कुरा तिमीले सुनिरहेका छौ। अब त्यो शरीरले भनेको कुरा तिमीले छोडिदेऊ, बन्द गरिदेऊ। अब आत्मा स्वरूपमा स्थित गर, अन्तर्मुखी बन, अब आफ्नो स्वभावमा आऊ। सर्वधर्मान परित्यज्य, ती धर्महरूलाई त्यागिदेऊ। यो जो सांसारिक स्वभावहरू छन् ती स्वभाव सबै त्यागिदेऊ अनि मेरो शरणमा आऊ भनेको आत्मामा स्थित बन। मेरो सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। म तिमीलाई मोक्ष प्रदान गर्नेछु, चिन्ता नगर। यति दिव्य ज्ञान दिनुभएको छ। हेर्नुहोस्, भगवानले भन्दै हुनुहुन्छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। हे अर्जुन, मेरो धाम यस्तो धाम हो नि, तिमी त्यो धाममा पुगेपछि कहिल्यै फर्केर आउनु पर्दैन। हामी त वेदान्तमा पनि चर्चा आउँछ सज्जन, जीवो ब्रह्मैव नापर। जुन जीव हुन्छ नि, यो आत्मा, यो ब्रह्मबाट भिन्न छैन, यो ब्रह्मको अंश हो। त्यही कुरा भन्दै हुनुहुन्छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यदि तिमी मेरो धाममा आयौ भने फेरि फर्केर इहलोकमा आउनु पर्दैन, यो संसारमा आउनु पर्दैन, तिम्रो मोक्ष हुन्छ। मोक्षको तात्पर्य के हो त भन्दा परमात्मामा समाहित हुनु सज्जन, योग हुनु। परमात्मामा समाहित भइसकेपछि मोक्ष प्राप्त हुन्छ। त्यही मोक्षको बारेमा भन्नुभएको छ। विशेष गरेर यो संसारमा रहँदै गर्दा हामीहरूले कस्तो कस्तो परिस्थिति अनुसार हामीले जीवनयापन गर्नुपर्छ र जीवनयापन गर्दै गर्दा अनि हामीले यो धराधामलाई त्याग्दै गर्दा कस्तो प्रकारले हाम्रो मोक्ष प्राप्त हुन्छ, हामी कस्तो प्रकारले हामीले ज्ञान आर्जन गर्यौँ र त्यो धर्म, अर्थ, काम यी तीनवटा प्राप्त गर्दै गर्दै हामी मोक्षसम्म कसरी पुग्छौँ भन्ने कुरा श्री नारायण स्वरूप श्री कृष्ण भगवानले बताउनु भएको छ। त्यही भएर मोक्षदा एकादशीको व्रत धेरै नै महत्त्वपूर्ण रहेको छ सज्जन। यो संसारबाट हामीहरूको मोह बन्धन रहेको छ। यो मोह बन्धनबाट छुट्नका लागि हामीहरूले मोक्षदा एकादशीको उपासना, व्रत आदि गर्नै पर्छ। हेर्नुहोस्, हामीहरूलाई कहिलेकाहीँ यही मोहले गर्दाखेरि काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यले गर्दा हाम्रो यो मस्तिष्क, हाम्रो यो शरीर मोहित भइरहेको हुन्छ, दिग्भ्रमित भइरहेको हुन्छ सज्जन। यसबाट पार लाग्नका लागि, पार पाउनका लागि हामीले पक्कै पनि मोक्षदा एकादशीको बारेमा हामीले बुझ्नुपर्छ। यस दिन हामीले उपासना गर्नुपर्छ। श्री नारायणको षोडशोपचारले पूजा अर्चना आदि गर्नुपर्छ। हामी यस दिन बिहान स्नान ध्यान आदि गरेर श्री नारायणको षोडशोपचारले पूजा अर्चना गरेर दिनभरि हामी फलाहार गर्दै बस्छौँ। जब बेलुका हुन्छ हामीहरू धूपबाती गर्दै श्री नारायणको सङ्कीर्तन गर्दै हामीहरू कति बजेसम्म गर्न सक्छौँ? 7 बजेसम्म, 8 बजेसम्म, 9 बजेसम्म भजन कीर्तन गर्दै बस्छौँ। त्यसपछि शयन गरिसकेपछि बिहान उठेर फेरि हामी स्नान ध्यानादि गरेर हामी भगवान श्री नारायणलाई सम्झिँदै हामीहरू अर्घ्यमा तुलसा पत्ता लगाएर अनि त्यसमा शालिग्रामको जल लगाएर अनि पारण गर्छौँ सज्जन। कायेन वाचा मनिसिन्दियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि भनेर जति पनि हामीले कर्म गरेका छौँ नि सबै श्री नारायणमा समर्पण गर्छौँ। किनभने यो सारा जगत श्री नारायण नै हुनुहुन्छ सज्जन। हेर्नुहोस्, हामी गङ्गाजीमा गएर त्यो जल उठाएर गङ्गालाई नै अर्पण गर्छौँ नि। हामी कति तेजिलो छ सूर्य नारायण भगवान, कति तेजिलो हुनुहुन्छ है। अनि उहाँकै अगाडि हामी दियो बालेर अनि आरती गर्छौँ। त्यसै गरी भगवानकै यो सारा ब्रह्माण्ड भगवानकै हो, हामी पनि भगवानकै हौँ। यहाँ चित्तमा बस्नु भएको छ अनि हामी जाग्रत अवस्थामा यसरी बोलिरहेका छौँ सज्जन। यसरी परमात्माको यो शरीर परमात्मालाई नै उपासना गर्दै उपासना गर्दै हामी समर्पण भाव जागृत गर्दैछौँ। मैले यो जति पनि जे गरेँ नि तपाईँकै वस्तु तपाईँलाई नै अर्पण गर्दैछु, तपाईँलाई नै अर्पण गर्दैछु, म मेरो केही पनि छैन भनेर यस्तो भावले हामीहरू सबै अर्पण गरेर त्यो पारण हामी त्यो शालिग्राम हामी ग्रहण गर्छौँ सज्जन। पारण विधि सकिसकेपछि हामी अन्न आदि भोजन गर्छौँ। यसरी गरेको खण्डमा एकादशी व्रत र गीता जयन्तीको सार्थकता पूर्ण हुन्छ सज्जन। हेर्नुहोस्, हामीले गीता अध्ययन गरेका छैनौँ, संस्कृत त हामीले बुझ्दैनौँ, संस्कृत त बुझेका छैनौँ भन्दै हुनुहुन्छ भने सज्जन, आजकल त धेरै भाषाहरूमा अनुवाद गरिएको छ। नेपाली भाषामा पनि प्रशस्तै श्रीमद् भगवद् गीता अनुवाद गरिएको छ। तपाईँले घरमा ल्याउनुहोस् अनि एक शब्द भए पनि त्यो गीता अध्ययन गर्नुहोस्। यसरी हामीले गीता अध्ययन गर्यौँ भने हामीलाई यो जीवनमा बाँच्नका लागि हामी कसरी जीवनयापन गर्दैछौँ यसमा उहाँले आत्मविश्वास भर्ने काम गर्नुहुन्छ सज्जन। जय।